नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। वैशाख 1 गतेबाट प्लास्टिकको झोला काठमाडौँ उपत्यकाबाट हटाउने भनेर सरकारले निर्णय गरेको मात्र होइन दर्शकवृन्द, कार्यान्वयन नै गरेपछि सम्बन्धित पक्ष दुखी अनि काठमाडौँ उपत्यकावासी खुसी रहेका थिए। यस्तो लागेको थियो वैशाख 1 गते त्यसपछि अब काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला त्यो पनि कम तौलका देखिने छैनन् भनेर। त्यसमाथि सरकारले भन्यो कि यदि कसैले प्रयोग गर्यो भनेदेखि भारी मात्रामा जरिवाना गरिनेछ भनेर। तर सरकारको यो मौखिक चेतावनीले खास काम गरेन। जब सरकार अनुगमनको लागि बजारमा पुग्यो त्यसपछि सरकारका प्रतिनिधिहरू स्वयं कुलेलम ठोक्नु पर्यो। यदि सरकार मजबुत हुन्थ्यो भनेदेखि यसरी अनुगमन गर्न जाँदाखेरि सरकारी प्रतिनिधिहरू कुलेलाम ठोक्नु पर्ने थिएन। व्यापारीहरूले भने विकल्प देऊ, त्यसपछि झोला हटाऊ। झोला हटाउने सवालमा खास गरी प्लास्टिकको हाम्रो पनि सहमति छ, तर हटाएपछि प्रयोग के गर्ने? उनीहरूले यो प्रश्न गरे। यो प्रश्नको उत्तर सरकारी प्रतिनिधिहरूसँग थिएन। त्यस कारणले कालीमाटीमा अनुगमनको लागि पुगेको सरकारी प्रतिनिधि मण्डल नाजवाफ भएर यत्तिकै फर्कियो। अब यो प्लास्टिकको झोला हटाउने भन्ने सरकारको निर्णय हुन्छ के? यो सवाल खडा भएको छ र आज हामी मूलत यसैमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेकपा एमालेका एकजना युवा नेता, सभासद विकास समितिका सभापति रविन्द्र अधिकारीले वैशाख 1 गते निकै खुसीका साथ एउटा धारणा अभिव्यक्त गरेका थिए, जहाँ उनी भन्दै थिए अहिलेसम्म सरकार मौखिक रूपमा घोषणा गर्ने, कार्यान्वयन चाहिँ साह्रै फितलो गर्ने अहिलेको परम्परा थियो। यसलाई तोड्दै सरकारले 1 गतेदेखि प्लास्टिकको झोला उन्मूलन गर्ने नै भन्यो, अगाडि नै बढ्यो, साह्रै हर्षित छु म, खुसी लागेको छ भनेर उनले भनेका थिए। तर उनको भनाइ पनि, उनको खुसी पनि थोरै समयको लागि मात्रै सीमित रह्यो। त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
निर्णय गरेर प्रतिबद्धता व्यक्त गरेर मात्रै यो अभियान पुरा हुन सक्दैन। नराम्रो बानी हो प्लास्टिक बोक्ने, त्यो नराम्रो बानी हाम्रो लागेकै छ। त्यो बानीलाई हटाउन एउटा निर्णय गर्नुभन्दा हजार गुणा गाह्रो हुन्छ कार्यान्वयन गर्न। त्यसमा तपाईँहरू क्रियाशील रहनुहुनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु र हामी सबै यसलाई दृढताका साथ कार्यान्वयन गर्नको निम्ति लाग्नेछौँ।
सभासद अधिकारीले भने जस्तै यदि कार्यान्वयन भएको भएदेखि यो विषय निकै खुसीको विषय हुने थियो। तर विषय खुसीको बडा क्षणभरको लागि भयो, किनभने उद्यमी, व्यवसायी, व्यापारी, आम उपभोक्ताले पनि थोरै झन्झट मागे यस मानेमा। झोला बोकेर कहाँसम्म जाने, झोला बोकेर कस्तो हिँड्ने, यो एउटा अप्ठ्यारो र अव्यवहारिक लाग्यो। सायद लामो समयदेखि प्रयोग भएको नाताले पनि हुनसक्छ प्लास्टिकको झोलामा मानिसहरूलाई बानी परिसकेको रहेछ। यसलाई हटाउनको लागि निकै कठिन पर्यो। त्यसैले हटाइयो कि हटाइन, अहिले पनि व्यापारीले, अहिले पनि उपभोक्ताले यही झोला प्रयोग पो गरिरहेका छन् कि यस्तो खालको जब अनुमान गर्यो सरकारले, त्यसपछि अनुगमनको लागि लुसुक्क कालीमाटी बजारमा छिर्यो। कालीमाटी बजारमा छिरिसकेपछि उनीहरूले कस्तो खालको अवस्था बेहोर्नु पर्यो त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
राज्यले प्लास्टिक झोलाको यो प्रतिबन्ध लिएर आएको कुरा स्वागतयोग्य हुन् होइन, तर यो नुन, तेल, ग्यास, यो के अरे यो चिनी, चामलहरूको लागि सरकारले तुरुन्त कार्यान्वयनमा लिएर आउँदाखेरि राम्रो। तर यो कच्चा पदार्थहरूको लागि सरकारले यहाँ दिनदाडे झोला अपहरण गरे जसरी झोला उठाउँदै लानु यो सरकारको गैर जिम्मेवारी कुरा हुन्। किन भनेदेखि यो कच्चा पदार्थ थिए, झोलामा यदि आजको दिनमा बेच्न पाएन भने भोलि यो सबै फाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि राज्यले यो तरकारी व्यवसाय गर्ने जुन व्यवसायहरूलाई झोलाको निर्विकल्प पहिला दिएर राज्यले यसको लागि कार्यान्वयनमा अगाडि बढ्नु राम्रो हुन्छ। किनभने यहाँ अहिले भर्खर देख्नुभयो झोलाको विषयमा सबैजना व्यवसायीहरू राज्यको तर्फबाट जो जुन आउनुभएको थियो उहाँहरूलाई आक्रमण भयो। कारण के भनेदेखि प्रत्येक यो झोलालाई रोक्ने बित्तिकै के हुन्छ भनेदेखि कालीमाटी तरकारी बजारको व्यवसाय एक रोकिन्छ। यो भनेको चिज के हो भनेदेखि कच्चा पदार्थ हो, यसलाई आज बेचेन भने भोलि फाल्नुपर्छ। त्यसको कारणले गर्दाखेरि सरकारले जब यो कच्चा पदार्थ यो तरकारी व्यवसाय गर्ने मान्छेहरूलाई पहिला विकल्प दियोस्, नम्बर 1। टूमा यो प्लास्टिक को विकल्पको लागि अर्को झोला पहिला निकालोस्, त्यसपछि अनि राज्यले प्लास्टिकको झोलाहरू रोक्नको लागि पहल कदमी चालोस्।
व्यापार व्यवसायमा धेरै नै असर पर्छ, किनकि विकल्प दिनु पऱ्यो होइन। अहिले तपाईँलाई पहिले त कसैले पनि झोला लिएर आउँदैन नि यहाँ। झोला केही नभइकन त हाम्रो त व्यापार हुँदैन, यो कुहिने सामान हो। तपाईँको आजै धेरै झोला नभएर चाहिँ बिग्रिसकेको छ होइन। त्यही भएर केही विकल्प दिनैपर्ने हुन्छ कि सरकारले केही विकल्प दिएर केही अरू झोलाहरू लिएर आएर होइन त्यो बिक्री वितरण गरेर अनि मात्रै यसलाई हटायो भने राम्रो हुन्छ होला। अब हामीले के गर्ने भन्दा पनि अब तपाईँको किसानलाई मर्का पर्ने हुन्छ। हामी त अब छोडिदिन्छौँ, बेच्दैनौँ व्यापार सामान। झोलै नभइकन सामानै नभइकन त के बेच्न सक्छ हामीले? किसानको सामान गइन्छ अनि किसानलाई आन्दोलन गर्छ, अनि भोलि सरकारले के गर्छ? अब हामीले भन्दा पनि किसानले आन्दोलन गर्ने स्थिति आउँछ। जस्तै आज तपाईँको झोला नभएर यी सामानहरू रहिरहेको छ, मेरो आफ्नै सामान रहिरहेको छ, झोला भए भए बिहान मैले बेच्न सक्दिनँ नि, झोला पाइँदैन अहिले। अब अहिले तपाईँलाई नयाँ नयाँ मान्छेहरूले उनीहरूसँग ग्राहकहरूले कसरी पनि झोला लिएर आइरहेको छैन। केही समयपछि झोला लिएर आएर अनि हटाउने भन्ने अलग कुरा हुन्छ। कि 2-4 महिना अगाडिदेखि नै सरकारले यहाँ हटाइदियो भए होइन मान्छेले केही विकल्प गरिसक्थ्यो होला। अहिले त केही पनि छैन।
बन्द नहोस् भने होइन, बन्द हुनुपर्छ। जबकि गएर 1 महिना 2 महिना सुझाव दिएपछि सरसल्लाह भएपछि यसको विकल्प के गर्ने त? सामान लिएर आयो, उतातिर किसानले सामान पठायो, यहाँ हामीले माल बेच्न पाएन भने अब हामीले त किसानको रिस लिएर माल मागेका हुन्छौँ। अहिले किसानै आउँदै आउँदैन, अब हामी कसरी पैसा बुझाउने तिनीहरूलाई? बिहान यहाँ आयो भने झोला पाउँदैन, झोला बेच्यो भनेदेखि झोला बेच्ने मान्छेलाई समाएर लैजान्छ अरे, यति जरिमाना अरे उति जरिमाना अरे, झोला छँदै छैन। बल्ल बल्ल काहीँ गएर खोजेर झोला लिएर आयो, झोला के भइरहेछ, झोलै पाउँदैन। अब 28 पिसको झोलालाई 200 तिर्नु परिरहेछ। बल्ल बल्ल लुकाइ लुकाइ सामान बेच, कति सामान बेच्ने, 28वटा झोला कति सामान बेच्ने? अब हाम्रो यहाँ होलसेल बजार भनेको छ, विकल्पहरूमा त चल्ला कुनै ठाउँमा गएर, तर यो बजारमा झोला विकल्प चल्लालाई धेरै गाह्रो जस्तो देखिन्छ हामीले। चल्ला नचल्ने होइन, तर विकल्प केही बन्नु पऱ्यो नि। 2 महिना 3 महिना होइन, विकल्प बिनाको बन्द गरेर त केही भन्दै भएन नि।
विकल्प बिनाको बन्द गरेर राम्रो भएन। विकल्प चाहियो।
अब कस्टमर आउँछ केमा सामान दिने कि? झोला बिना हामीहरूको कुनै पनि यो बजार चल्ला जस्तो चाहिँ त्यति लाग्दैन, तर चल्ला 2 महिना 4 महिना भएको सामान पनि सेल होस्, यसको पनि कुनै रहने राज्यले केही विकल्प सोचोस् दियोस्, तब अनि सबैलाई होला।
दियोस् दियोस्।
अब मान्छे कुरो कुरो माल पाउँछ भने यहाँ आएको छ, यहाँ आयो झोला छैन, अब केमा हालेर लैजाओस् उसले बोरा
1000 रुपियाँको सामान लिएर आउँछ, 100 रुपियाँको झोला लुटेर लगिदिन्छ, के गर्ने त्यो?
ले हेर्नुहोस्। अब के गर्ने के गर्ने?
पहिला यो झोलाको व्यवस्था गरेर मात्रै यस्तो गर्नुपर्छ हजुर, अर्को झोला निकाल्नु पर्यो नि।
झोला पाउँछ नि बजारमा, कपडाको झोला पाउँछ
छैन, अहिलेसम्म खोइ हामीले पाएको छैन
होइन? किन्ने हो नि त तपाईँहरू त।
सर। पहिला यो झोलाको व्यवस्था गरेर मात्रै यस्तो गर्नुपर्छ सर, होइन भने व्यवस्था भएपछि मात्रै यो बन्द गर्नुपर्छ सर।
अगाडि।
हामी रिसाएर हुँदैन, उ गरेर हुँदैन, पहिला झोलाको व्यवस्था गरेर अर्को गर्नु पर्यो सर।
जब अनुगमनको लागि सरकारी प्रतिनिधिहरू कालीमाटी बजारमा पुगे, त्यहाँ व्यापारीहरूले निकै ठुलो प्रश्न उठाए। हटाउँछौँ तर विकल्प दियो। केही सामानको लागि हटाए पनि फरक पर्दैन, तर केही सामानको लागि प्लास्टिकको झोला अपरिहार्य छ। यसकारणले यसको विकल्प के भनेर उनीहरूले 1 2 3 गर्दै एकजना होइन, दुईजना होइन, सयौं व्यापारी एक ठाउँमा उत्रिए र उनीहरूले प्रश्नमाथि प्रश्न सरकारी प्रतिनिधिहरूलाई गरे। सरकारी प्रतिनिधि चाहिँ अनुगमन भयो र अनुगमनको लागि बजारमा पुगेको माने उनीहरूले खुसी माने, कम्तीमा प्रचार त भयो, कम्तीमा जानकारी त भयो, प्लास्टिकको झोला प्रयोग गर्नु हुँदो रहेनछ भनेर उनीहरूको प्रतिक्रिया यस्तो थियो। सँगै उनीहरूले लाज ढाक्ने कोसिस पनि गरे, अनुगमन जारी राख्दछौँ भनेर।
काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी, वातावरण विभाग र विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयका अनुगमन टोलीले कालीमाटीको तरकारी बजारमा चाहिँ अनुगमन गर्यो र केही प्लास्टिकका झोलाहरू, प्लास्टिकका वस्तुहरू होइन कि प्लास्टिकका झोलाहरू चाहिँ केही जफत गरेको छ र यसले एउटा चाहिँ जनचेतनाको कार्यक्रम फैलायो, जसरी कि प्लास्टिकको झोला चाहिँ बोक्नु त्यति राम्रो होइन र प्लास्टिकका झोलाको विकल्पमा अन्य झोलाहरू बोकेर हामीले किनमेलका चिजहरू गर्न सक्छौँ, किनमेल गर्न सक्छौँ भन्ने त्यो चेतना फैलिएको छ। वास्तवमा तरकारी बजारका व्यवसायीले हामीलाई यस्तो गरे भन्ने त्यस्तो होइन र हामीले पनि व्यवसायीहरूलाई जबरजस्ती दुःख दिने काम गरेका होइनौँ। हामीले तरकारी बजारका व्यवसायीहरूलाई सँग छलफल गरेर नै यो चेतनाको अभियान गरेका हौँ र अनुगमन पनि गरेका हौँ।
तर यहाँले पुरा अनुगमन गर्न त पाउनु भएन नि, बिचमा अवरोध भयो, सबै फर्केर आउनु पर्यो।
होइन, अनुगमन गर्ने भन्ने बित्तिकै हामीले व्यवसायीहरूलाई मार्नुपर्छ भन्ने पनि होइन। व्यवसायीहरूले थाहा नपाएका चिजहरू छन् भने यो थाहा दिने क्रम पनि हो र केही प्लास्टिकका झोलाहरू जफत पनि भएका छन्। त्यसले गर्दा प्लास्टिक व्यवसायीहरूले अब हामी भोलि पर्सिका दिनमा हामीलाई विकल्प के त भन्ने कुरा पनि उहाँले राख्नुभएको हो। त्यसो हुँदा हामीले उहाँलाई सहज हुने गरेर यो प्लास्टिकका झोलाहरूको कारोबार नगरौँ, यो तपाईँहरूलाई पनि एउटा मूल्यको रूपमा बाधक नै हुन आउँछ। क्रमिक रूपले यसलाई सुधार गर्दै अर्थात् प्लास्टिकको विकल्प खोज्दै र प्लास्टिकका झोलाहरू प्रयोग नगरौँ भन्ने नै हाम्रो अभियान हो।
महानगरपालिका योजना बनाएर बसिरहेको छ र 1 लाखसम्मको जरिवाना हामी गर्न सक्दछौँ भनेर ऊ भनिरहेको छ। तत्कालको लागि चाहिँ प्रयोग गरे 50,000 रुपियाँ जरिवाना गर्दछौँ भनेर। सित्तैमा पाइन्छ आजकल प्लास्टिकका झोला सामान खरिद गर्दाखेरि। त्यस्तो प्लास्टिकको झोला हटाइदिइसकेपछि जनगुनासो पर्याप्त मात्रामा आउन थालेको छ कि प्लास्टिकको झोलाको बदलामा अर्कै झोलाहरू प्रयोग हुन थाले। खास गरी सपिङ मलहरूमा यस खालका झोलाहरू दिन थाले जुन महँगो मूल्यमा मानिसहरूलाई बेचिन थाले। भार फेरि पनि आम उपभोक्तामाथि नै थोपरिएको छ। यसको जवाब सरकारले दिने कि नदिने, यसको सही व्यवस्थापन सरकारले गर्ने कि नगर्ने, यहाँनिर एउटा सवाल खडा भएको छ। तर उद्यमीहरू हटाऊ, तर विकल्प दिएर हटाऊ। अनि हामीले प्लास्टिक उद्योगमा जति लगानी गरेका छौँ यो लगानी हुन्छ के? उनीहरू सवाल खडा गर्न थालेका छन् र भन्दैछन् अब हामी आन्दोलनमा उत्रन्छौँ भनेर।
हाम्रो प्लास्टिक झोलालाई मात्रै अलिक बायस गरेर हेर्ने हो, किनभने तपाईँको नन वोभन ब्याग आज पनि चलेको छ। पसल पसलमा हेऱ्यो भने यसको विकल्प यही हो है भनेर गएको छ। त्यहाँ 12-18 साइजको नन वोभन ब्याग बिक्दै गर्दा हाम्रो झोला किन प्रतिबन्ध लगाइयो, एउटा पोइन्ट। र सरले अघि पनि भन्नुभयो प्लास्टिकमा क्यान्सर लाग्छ आदि इत्यादि रोग लाग्छ, ठिक छ। त यो चाहिँ सर्वोच्चले पनि फैसला गरेको छ कि तपाईँहरूले यसलाई चाहिँ वैज्ञानिक रूपले प्रुफ गर्नुहोस्। यदि साँच्चै यो प्लास्टिक हानिकारक छ भने हामी प्रतिबन्ध लगाइन्छ भनेर सर्वोच्चले भनेको छ। र हामी उद्योगी व्यवसायीले नि के भनेको छ भने हाम्रो प्लास्टिक साँच्चै खराब छ भने तपाईँहरू प्रमाणित गरिदिनुहोस्। हामी आजबाट हामी पनि 3-4 जना उद्योगी छौँ, हाम्रो फ्याक्ट्रीमा ताला लाउँछ, ताला लगाइन्छ, यसमा शङ्कै छैन। र अर्को कुरा, एउटा प्लास्टिकलाई बन्द गरेर अर्को प्लास्टिक ल्याउने भित्राउने काम किन गर्नुहुन्छ यहाँले?
यो हाम्रो बहुत आपत्ति र घोर आपत्ति छ। र अर्को कुरा यहाँहरूले भनेको जस्तो हामी आन्दोलित छौँ, हामी आन्दोलनमा छौँ, भोलि हामी हाम्रो पनि आन्दोलन घोषणा गरेका छौँ, यहाँहरूलाई जानकारी गरायौँ। र आन्दोलनमा जाँदै गर्दा हामीले के पाएका छौँ भने धेरै जस्तो व्यापारी साथीहरूले हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ। जस्तो मासुकै कुरा गरौँ कि अब कागजमा प्याक गर्ने सर सम्भावना छ र दुधको प्याकेट कि अब हामी ढुङ्गे युगमा फर्केर फेरि तपाईँको त्यो बोतलमा हाल्ने भनेपछि मेरो बुझाइमा प्लास्टिक बिनाको संसार कल्पना गरौँ। आजैबाट हामी प्रतिबद्ध गर्छौँ हाम्रा साथीहरूलाई, तपाईँहरूलाई हातमा हात मिलाएर काँधमा काँध मिलाएर हिँडिन्छौँ। होइन भने हाम्रो माग हाम्रो भनाइ के छ भने प्लास्टिक रिसाइकल हुन्छ, हामी रिसाइकल गर्छौँ, सरकारले यसलाई पनि सोच्नु पर्यो। र अर्को कुरा के हो भने त्यो बाहेक हामीलाई पनि केही 4 वर्ष 5 वर्ष अल्टरनेटिभ दिए भयो नि त सरकारले भन्ने हाम्रो माग हो, हाम्रो माग जायज छ जस्तो लाग्छ। र अर्को यहाँ पचासौँ हजार मजदुर छन् होला, कति आउनुहुन्छ कति आउनुहुन्न, सरकारले के त्यो मजदुरमाथि लात हान्ने सर मिल्छ, उहाँहरूको रोजीरोटी खोजिदिने? मेरो बुझाइमा त्यही मजदुर साथीहरूले जबरजस्ती हामीलाई बोलाएर पनि हामी यहाँ आइएका छौँ। सुन्नुहोस् है, यसले गर्दा यो कुरा सरकारले सुन्ने कि नसुन्ने। अर्को कुरा नयाँ कुरा सर, उद्योग मन्त्रालय गइयो, उद्योग मन्त्रालय गएपछि थप एउटा तपाईँहरूले प्रपोजल लिएर आउनुहोस् र यो सरकारको जुन निर्णयलाई पुनर्विचार गर्ने गरी भनेर एउटा पत्र लेख्नुहोस् भनेको थियो। त्यो पत्र सायद हामीलाई लाग्छ उद्योग सचिवले वातावरण मन्त्रालय पठाउनुहुन्छ र नपठाए पनि मैले यहीँबाट जानकारी पनि गराएँ। म यो उत्पादक सङ्घको एउटा सदस्यको नाताले मैले यो जानकारी गराएँ। यो हुन्छ, यो प्रधानमन्त्रीको ठाउँमा पनि यो कुरा पुगेको छ, वातावरण मन्त्री पनि उहाँ हुनुहुन्छ। र फेरि यो हामी माओवादीको नेता प्रचण्डसँग पुग्यौँ, कि एमालेको नेता केपी ओलीसँग पुग्यौँ, उहाँले न्याय दिन्छु भन्नुभएको छ। मलाई लाग्छ उहाँले पनि न्याय दिनु होला।
म प्लास्टिक व्यवसायी भएकोले भोलिबाट हाम्रो प्लास्टिक व्यवसायीहरूले सशक्त आन्दोलन गर्दैछौँ। हामी यो चरणसम्म पुग्छौँ कि हामीले सम्पूर्ण प्लास्टिकहरू चाहे त्यो हिलटेक किन नहोस् सम्पूर्ण उत्पादनै बन्द गराउँछौँ। त्यस पछाडि बजारमा कस्तो कृत्रिम अभाव हुन्छ त्यो पनि राज्यले बुझ्नुपर्छ। राज्य यसरी उत्रिएको छ, दिनदहाडै लुट्ने लुटेराको शैलीले उत्रिएको छ। यसले त तपाईँको चाहिँ के भइरहेछ भने हामीलाई लाइसेन्स बाँडेर एउटा गाँजा बेच्ने तस्कर जस्तो बनाइरहेको छ राज्यले। यस बारेमा राज्यले पनि विचार गर्नुपर्छ। अब हाम्रो आन्दोलन कति माथि पुग्छ भन्ने कुरो त्यसको समर्थन, अब हाम्रो चाहिँ समर्थनमा धेरै व्यापारीहरू आउनुहुन्छ भन्ने हामीलाई आशा छ। त्यसले गर्दा यसको चाहिँ यो आन्दोलनको उत्कर्ष कतिसम्म पुग्छ र यो सामना गर्न राज्य तयार हुन्छ कि हुँदैन त्यो चाहिँ राज्यले नै विचार गर्नुपर्छ।
आम जनता उपभोक्ता पनि हुन्। उपभोक्ताहरू चाहिँ प्लास्टिक हटाएकोमा मिश्रित प्रतिक्रिया दिने रहेका छन्। उनीहरू हटाएकोमा खुसी मानिरहेका छन्, सँगै प्रश्न उनीहरूको पनि त्यही नै रहेको छ, विकल्प चाहिँ के नि? प्लास्टिकको झोला त नबोक्ने, प्लास्टिकको झोला नबोक्दाखेरि प्रयोग चाहिँ के गर्ने? सरकार भन्दैछ कि कम तौलका प्लास्टिकका झोला नबोकौँ, जसको पुनर्प्रयोग गर्न मिल्दो रहेनछ। त्यसले गर्दाखेरि धेरै नै पोल्युसन फैलियो, यस्तो प्रदूषण भयो जुन प्रदूषणले गर्दाखेरि काठमाडौँ उपत्यका प्रदूषणको सहर भयो भनेर सरकार भन्दैछ। सरकारको यो भनाइमा नाइनास्ती गर्नुपर्ने, प्रश्न खडा गर्नुपर्ने, अवरोध गर्नुपर्ने केही पनि कारण रहेको छैन। तर प्लास्टिकको झोला प्रयोग नगरिसकेपछि त्यस्तै उपयुक्त अर्को के विधि हुन सक्छ? सरकारमाथि प्रश्न, प्रश्नमाथि प्रश्न निकै धेरै उब्जाइरहेका छन् आम उपभोक्ताहरू, तर सरकारको निर्णय उनीहरूलाई सही नै लागिरहेको छ।
होला या नहोला भन्दा पनि हुनुपर्छ, किनभने यो त भर्खर सुरुवात भएको छ होइन। सबैले हामी हरेक नागरिकले चाहिँ भनौँ न बिस्तारै हाम्रो दिनदिनै गर्ने व्यवहारमा चाहिँ चेन्ज गरेर चाहिँ यो मुक्त गर्नुपर्ने चाहिँ प्रण गरेर चाहिँ व्यवहारमा लागू गर्नुपर्छ होला।
तत्कालै त जे पनि गाह्रो छ होइन, अब बिस्तारै बिस्तारै अब हुँदै गएपछि मुक्त हुन सक्छ। सबैको पहल भयो भने त मुक्त हुन सक्छ।
कार्यान्वयन त हुन्छ नै अवश्य, तर मुक्त होला भन्न चाहिँ अलिक गाह्रै हुन्छ। मुक्त नभए पनि केही प्रतिशत त कम हुन्छ र अलिकता भए पनि वातावरण स्वस्थ त बन्छ।
अवश्य हुन्छ। अब किनभने यसले हामीलाई धेरै असर पारिरहेको छ भन्ने कुरा जनताहरूले बुझ्दै पनि गइराख्नु भएको छ। अनि जब आफैमा चेतना आउँछ त्यो आफै मुक्त पनि भइहाल्छ, हामीले प्रेसर दिनै पर्दैन।
प्लास्टिक झोला यो सरकारले केही गर्नेवाला छैन कि यसको लागि जनता यसरी नउठिकन, जनता उठेर अब जनताले कार्यान्वयन नगरिकन त यो हुने सम्भवै छैन। मेन त युज गर्ने जनताले हो नि, जनताले युज गरेपछि चाहिँ यो अवश्य छुट्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
कार्यान्वयन राम्रोसँग गऱ्यौँ भने राम्रो हुनसक्छ। यो कार्यक्रम चाहिँ सुरुवात हो, सुरुवात अब भन्ने बित्तिकै हुँदैन, चेतना जगाउनु पर्यो सबैमा नेपालीमा, त्यसको सुरुवात आज हुँदैछ।
यसको खराबीको विषयमा जानकारी लिनुभयो भनेदेखि र उहाँहरूको सक्रिय सहभागिता हो भने जरुर मात्रामा हुन्छ। तर नेपाल सरकारको तर्फबाट कमिटेड रूपबाट लागि छ, हामी कानुनी कारबाही पनि अगाडि बढाउने भनिएको छ, त्यो हुनाले कार्यान्वयन होला जस्तो लाग्छ मलाई।
कार्यान्वयन हुनुपर्छ र गर्नुपर्छ हामी सबै मिलेर।
कार्यान्वयन गर्नेले गरायो भने चाहिँ, नियमबद्ध गर्यो भने चाहिँ होला, नभएदेखि अलि गाह्रो पनि हुनसक्छ जस्तो लाग्छ मलाई। किनभने सजिलो प्लास्टिक छ, यो झोला चाहिँ नि तपाईँको कस्तो भने प्लास्टिक जस्तै गरी चाहिँ अलि सस्तोमै पायो भने चाहिँ नि युज होला, नभएदेखि चाहिँ अलि गाह्रै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
सरकारले निर्णय गरेर घोषणा गरिसकेपछि कार्यान्वयन पनि अब बिस्तारै होला भन्ने अपेक्षा राख्नु पर्यो नि त। हामी सबैले सहयोग गऱ्यौँ भने सफल हुन्छ, कार्यान्वयन हुन्छ।
अप्ठ्यारो छ, गाह्रो छ, कठिन छ, तर सफल हुन्छ होला।
पुरै त नहोला, तर जहाँसम्म हुन सक्छ यो नहुने काम चाहिँ होइन।
सुरु गर्नलाई चाहिँ हामी आफू आफूबाटै जागरुक भएर चाहिँ आफ्नै घरबाट हामीले चाहिँ यदि स्टार्ट गऱ्यौँ यो प्लास्टिक ब्यागहरू अथवा पोलिथिन ब्यागहरूलाई ब्यान गर्ने, then obviously सबैजनाले हुन्छ नि, बोलीमा होइन कि व्यवहारमा पनि इफ हामीले उतारेर चाहिँ गऱ्यौँ भने चाहिँ मेबी पोसिबल हुन्छ।
कार्यान्वयन गर्नुपर्छ, होला कि नहोला भने कार्यान्वयन it must be done, यो कार्यान्वयन गर्नै पर्छ। यसले गर्दाखेरि देशमा फेरि काठमाडौँ यति सफा हुन्छ कि यहाँको वातावरण बहुत राम्रो हुन्छ।
सबैजनाहरूलाई यही प्लास्टिकको झोलाले गर्दा नै कति प्रब्लमहरू भइरहेछ, लाइक वातावरण कति प्रदूषित भइरहेछ। अनि आज सबैजना उठेर यता यसको विरोध गर्न आउनु भएको छ, सो अभियसली हुनसक्छ।
कार्यान्वयन मजाले हुन्छ, गर्नुपर्छ। किनभनेदेखि हामी यो सधैँ फोहोर देखेर बस्न सक्दैनौँ नि त। एउटा नेपालको नागरिक भएको हिसाबले गर्दाखेरि यो कति फोहोर मात्रै देखेर बस्ने, यो फोहोरको एउटा सुरुवात हो जुन कुराबाट चाहिँ हामी एउटा सफातिर जान लागिरहेछौँ। यो सफातिर बुन्ने बेलामा केही त्यस्ता कुराहरूलाई जसले चाहिँ गर्दाखेरि चाहिँ पल्युसन भइरहेछ ती कुराहरूलाई पछाडि राख्नुपर्छ।
सरकारको निर्णय सही छैन कसैले पनि भनेको छैन दर्शकवृन्द, यसमा कुनै भ्रम रहेको छैन। सरकारले सही कदम नै चालेको छ, तर कदम चालिरहँदाखेरि उसले यत्तिकै निर्णयमाथि निर्णय थोपडेर मात्रै पुग्छ कि यसको उपयुक्त विकल्प पनि दिनुपर्छ। प्रश्न यहाँनिर खडा भएको छ। 1 गतेदेखि प्लास्टिक खास गरी कम तौल र वजनका प्रयोग नगरौँ भनेर सरकारले जब प्रत्यक्ष रूपमा त्यसलाई किटान गरेर भन्यो, त्यसपछि त्यसलाई हटाउनको लागि सरकारले वैकल्पिक व्यवस्था के अपनायो? अहिले गरिएको प्रश्न यति मात्रै हो। जताततै दुध प्याकेटमै बेचिएको छ प्लास्टिकको, मानिसहरू प्लास्टिककै झोला बिक्री वितरण गरि नै रहेको छ। अहिले अनुगमनमा गएको टोलीले प्लास्टिकका झोला जहाँ जहाँ राखिएको देखियो बजारमा त्यो जफत गर्ने कोसिस गर्यो र व्यापारीहरूले त्यही नै प्रतिकार गरे। अनुगमनमा गएका मानिसहरू लुसुक्क फर्किनु पर्यो। सरकार के गरिरहेको छ? अब के कार्यान्वयन शब्दमा मात्रै हुने हो वा सुरुमा हामीले प्रसारण गर्यौं सभासद रविन्द्र अधिकारीको भनाइ साह्रै खुसी लागेको छ भनेर, के यो खुसी पनि पानीको फोका जस्तै क्षणभरको लागि मात्रै हो? सरकारले दिने खुसी, सरकारले गर्ने निर्णय क्षणभरको लागि मात्रै हो? सवाल यहाँनिर खडा भएको छ। यदि होइन भनेदेखि यसलाई अब हटाउने कसरी, यसलाई कार्यान्वयन गर्ने कसरी? अब यसतर्फ सरकारले साँच्चीकै निधार खुम्चाएरै सोच्ने बेला आएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरी बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।